धेरैका लागि एउटा सपना, मेरो लागि मनको कुनामा रहेको सधैँ सजाइराखेको गन्तव्य। 2083 सालको वैशाख तेस्रो साता अन्ततः हामीलाई यो अवसर जुर्यो र सडक मार्ग हुँदै धनगढीमा पुगेर अत्तरिया हुँदै गोदावरी पार गरेर हाम्रो गाडी डडेलधुराको भासुको भिर, बुढीतोला र खाने डाँडा पुग्यो। मधेसको त्यो उकुसमुकुस गर्मी कता हरायो कता पत्तै भएन। पहाडको चिसो सिरेटोले हाम्रो स्वागत गर्यो। हामीले खाने डाँडामा खाजा खायौँ र यहाँको मनमोहक दृश्यमा रमायौँ। बाटो सानो भए पनि यात्रा निकै सजिलो र रमाइलो थियो। डोटी बुडर झरनाको चिसो पानीले बाटोको थकानलाई एकैछिनमा पखालिदियो। अनि डडेलधुराको गन्यापधुरा साउखर्क पुगेपछि त्यहाँको प्रख्यात खिर नचाख्ने त कुरै भएन। स्याउली बजारबाट बायाँ मोडिँदै हामी डडेलधुरा बजार पुग्यौँ। यहाँको चर्चित उग्रतारा मन्दिर र वरिपरिको मनमोहक दृश्यले जो कसैको मन लोभ्याउँछ। घना जङ्गल पार गर्दै हामी बैतडीको खोड्पे पुग्यौँ, जहाँबाट बाटो फेरि छुट्टिन्छ। देब्रे लागे बैतडी र दार्चुला, दाहिने लागे बझाङ पुगिन्छ। हामी दाहिने लाग्यौँ। साँझ पर्दा हामी बझाङको सदरमुकाम चैनपुर पुगिसकेका थियौँ। दिनभरिको यात्राको थकान मेट्न सेती नदीको पानीमा डुबुल्की मारियो अनि किनारमा रहेको तातपानी कुण्डमा डुबेर मजा लिइयो। तामेल बजारको पुल तरेर हामी खप्तड छन्ना गाउँपालिकातर्फ लाग्यौँ। कच्ची बाटो भए पनि यात्रा सहज थियो र हामी अघि बढ्यौँ। वडा नम्बर 3 को दारूगाउँ हुँदै मेलतडी पुगेपछि स्थानीयले माथितिर गाडी नलैजान सुझाव दिनुभयो। हामी गाडी त्यहीँ रोकेर पैदल यात्रामा अगाडि बढ्यौँ। कोही घोडा चढेर त कोही आफ्नै पैदल रफ्तारमा उकालो लागिरहेका थिए। लोखडामा रहेको नेपाली सेनाको चेकपोस्ट र राष्ट्रिय निकुञ्जको काउन्टरमा टिकट काटेर हामी अगाडि बढ्यौँ। लोखडा खाना खाने ठाउँ पनि हो। यहाँ रोकिएर बस्न पनि सकिन्छ वा माथि पनि जान सकिन्छ भन्ने स्थानीयको भनाइलाई फलो गर्दै हामी भने उकालो लाग्ने निर्णय गऱ्यौँ। अब सुरु भयो घनघोर जङ्गलको यात्रा। शरीर थाकेको थियो तर मन हारेको थिएन। साथीहरू आफ्नो सम्पूर्ण बल लगाएर अघि बढिरहेका थिए। साँझ पर्नै लाग्दा अचम्मको दृश्य देखियो। जङ्गल सकियो र हाम्रो यात्रा अगाडि बढिरह्यो। हाम्रो अगाडि फैलियो खप्तडको विशाल पाटन। फाइनल्ली हामी हाम्रो ड्रिम प्लेस खप्तड आइपुगेका थियौँ। साँझको त्यो शान्त खप्तडको रूप शब्दमा बयान गर्नै सकिन्न थियो। राति गेस्ट हाउसमा आराम गरेपछि बिहान 5 बजे खप्तड खुलिसकेको थियो। यो वर्ष वैशाखमा पानी परेकोले मौसम पुरै त खुलेन, तर बिहानै त्रिवेणीतर्फ लाग्दै गर्दाको आनन्द बेग्लै थियो। तीनवटा खोलाको सङ्गम त्रिवेणी धाम, जहाँ प्रसिद्ध दशहरा मेला लाग्छ। चिसो पानीमा नुहाएपछि जब पारिलो घामले स्वागत गर्यो, मनभित्र एउटा छुट्टै ऊर्जा भरियो। बाजुरा, डोटी, अछाम र बझाङको यो सङ्गमस्थल 3100 मिटरभन्दा बढीको उचाइमा छ। यहाँ आएपछि मानिस संसारका सारा पीर चिन्ता भुल्न सक्षम हुँदो रहेछ, यहीँको आनन्दमा रमाउन सक्दो रहेछ। खप्तडको त्रिवेणी धाम भनेपछि देखिने दृश्य यो हो। यहाँ गङ्गा, जमुना र सरस्वती कुण्ड गरी तीनवटा खोलाहरूको मिश्रण छ। यहाँ दशहरा मेला लाग्छ, लाखौँ मान्छेहरू आउने गर्छन्। परापूर्वकालदेखिको धार्मिक ऐतिहासिक महत्त्वको स्थान हो। डोटीबाट, बझाङबाट र बाजुराबाट तीन ठाउँबाट यहाँ आउन सकिन्छ। हामी बझाङबाट यसपटक आयौँ प्रिय सरहरूसँग, म्यामहरूसँग र धेरै रमाइलोसँग यो धाममा घुमियो, नुहाइधुवाइ गरियो र संयोगले रातभरि पानी परेको थियो, आज घाम लागेको छ। साह्रै खुसी छौँ। एकपटक खप्तड क्षेत्र घुम्न आउनुहोस्, मेरो अनुरोध छ। नमस्कार।
नाम निर्मल पाल, मेरो घर चाहिँ डोटी जोराइल। हामी चाहिँ हिजो खप्तड दर्शन गर्न भने हिजो राति 8 बजी आइयो। जे होस् यताबाट हामी हिँड्ने मान्छे भयो भने 3-4 घन्टा पुगिन्छ। रमाइलो छ, अहिले घाम लागेको छ। हामी त्रिवेणीमा बिहान घाममा नुहाइयो। यहाँ खप्तड बाबाले दर्शन गर्नुपर्छ भनेर हामी यो ठाउँमा पुगियो।
म सम्पूर्ण नागरिकहरूलाई भन्न चाहन्छु, विशेष गरेर एकचोटि यो सुदूरको त्यही पनि बझाङको खप्तड छान्नाबाट भएर छोटो दूरीमा पर्ने यहाँहरूको मनले सोचेको एकचोटि अवश्य आएर यहाँको सम्पूर्ण अवलोकन गरेर यहाँ आउनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
पाटनमा राष्ट्रिय झन्डा फहराउँदै गरेका युवाहरूसँग हामीले झन्डा माग्यौँ, फोटो खिच्यौँ, सँगै हिँड्यौँ। यहाँ बिहान दिउँसो बेलुका स्यालहरू दौडिरहेका हुँदै रहेछन्। हामीलाई अचम्म लाग्यो, तर यहाँका मान्छेले यो कुरा सामान्य हो भनेर हामीलाई बताए। खप्तडमा 22वटा यस्ता विशाल पाटनहरू छन्। हाम्रो मुख्य अर्को आकर्षण थियो खप्तड बाबाले तपस्या गर्नुभएको पवित्र आश्रम।
करिब आधा घन्टाको हिँडाइपछि हामी आश्रम पुग्यौँ। त्यहाँ रहेका नेपाली सेनाका अधिकारीहरूले हामीलाई यहाँ ऐतिहासिक र धार्मिक महत्त्व छ भनेर बताउनु भयो। 3100 मिटरको उचाइमा कुटी बनाएर खप्तड बाबाले आधा शताब्दी बिताउनु भएको थियो। यो ठाउँ तत्कालीन राजा वीरेन्द्रको पनि निकै मनपर्ने ठाउँ रहेको इतिहास सुनियो। त्यसपछि हामी हावाघर निर्माण गरिएको अर्को पाटन पुग्यौँ, जहाँ मेलाको बेला रोमाञ्चक घोडादौड हुने रहेछ। हिजोको 5 घन्टा र आजको 3 घन्टाको कडा हिँडाइपछि अब प्रिय खप्तडलाई बाई बाई गर्ने बेला भएको थियो। ओह्रालो झर्दै हामी लोखडा पुग्यौँ। त्यहाँ रैथाने फापरको सागसँग स्वादिष्ट नेपाली खाना खायौँ। युवा पुस्तासँग गफिँदै तस्बिर खिच्दै हामी मेलतडी फर्क्यौँ, जहाँ हाम्रो गाडी पार्क गरिएको थियो। त्यहाँबाट तमेल, डोटी र धनगढी हुँदै हामी काठमाडौँ फर्कियौँ। खप्तड हिजोसम्म मेरो मनको कुनामा जानुपर्ने ठाउँको सूचीमा थियो, तर आज यो मैले भोगेको, महसुस गरेको र कहिल्यै नबिर्सने सुन्दर यथार्थ बनेको छ। Love you खप्तड।